ल दर्शक नमस्ते सबैजनालाई, तपाईँहरूलाई फेरि पनि स्वागत छ दिपु भ्लग्समा। New day new vlog, long time no see. अनि टुडे अनि के भन्ने, मैले धेरै दिनपछि भ्लग गराउँदैछु। मैले पहिला यो दसैँको टिकाको दिनको भ्लग हालेदेखि अहिलेसम्म भ्लग गराएको छैन। अनि मलाई आजकल भ्लग पनि गराउन खासै मन लाग्दैन कि, किनभने भ्लग हालिराखेको भए हालिराख्न मन लाउँछ, हालेन भने फेरि नहालिराख्न मन लाउँछ कि, त्यही बानी हुन्छ नि त। त्यही त्यो जसलाई नि अब भनौँ न एकतर्फले त्यही त हो, भ्लग गरिराख्यो भने गरिराख्न मन लाउने, गरेन भने नगरेको गरेको दिन्छ, झ्याउ लाउने अल्छी लाउने त्यस्तो भइरहेको थियो। तर त्यही पनि आज त गराउँछु। धेरैजनाले दसैँको दिनपछि त भ्लगै आएन भन्ने हुनुहुन्थ्यो, त्यही भएर मैले आज भ्लग गराउँदैछु। अनि टुडे अनि आज चाहिँ म today I'm heading to the Kathmandu, अनि ड्यु सम रिजन, त्यसैले म भ्लग गराउँदैछु। अनि किन भनेर चाहिँ अहिले एकछिनपछि थाहा पाउनु हुनुहुन्छ, बिस्तारै बिस्तारै थाहा पाइहाल्नु हुनुहुन्छ। अनि त्यही नै हो। अनि को को जाँदैछौँ भने चाहिँ त्यो पनि अहिले पछि थाहा पाउनुहुन्छ। अनि अहिले चाहिँ कति 7 बजे होला होइन, 7:12 भयो।
7-12।
अनि म अहिले फोन आउँछ, अनि म उता माथि जान्छु। अनि त्यही नै। अनि अघि मैले इन्ट्रो अघि नै गरिसकेको थिएँ, तर त्यहाँ अलिकति नराम्रो आएर रहेछ क्या, त्यही भएर फेरि मैले इन्ट्रो सुरु गरेँ। नराम्रो मिन्स अलिकति अर्कै के, अलिकति कस्तो कस्तो आएर रहेछ, त्यो भएर फेरि सुरु गरेको छु। अनि त्यही नै हो, अब त के भन्ने। अनि मसँग हुनुहुन्छ मेरो साथी प्रज्वल।
यो नमस्ते दिपु गाइस भ्लग।
के भन्छ मेरो भ्लगमा ल भनिदे।
त्यही हो, आज तिहारको माहौल छ, सब पराई र वराई हुनेवाला छ, एकदम दुःख लागिरहेको छ।
त्यस्तो नभन। उही मै यो त मै बाहिर जान लागेको जस्तो गरेँ जस्तो।
रमाइलो गर्न रमाइलो गरौँ भनेको तिहारमा हिजो गरियो,
हिजो त ओभरै गरियो नि, त्यो त छुट्टै छ, त्यो त मेमोरिज छ।
अनि यस अनि हिजो गरियो। अब तिहार सामसुम हुने भयो।
हुन्छ नि, म आउँछु नि।
ओके, दिपेश आउँछ, दिपेश आइसकेर रमाइलो गर्नुपर्छ। यस।
अनि तिहारको माहौल छ, ह्याप्पी तिहार सबैजनालाई। त्यही नै हो, अरू त के भन्ने। दसैँ सकिगयो, यसपालिको दसैँ अलिकति खल्लो भयो होला, मलाई नि अलिकति खल्लो खल्लै भएको थियो। टिका त लगाइयो, रमाइलो त रमाइलै भयो कि, तर पहिलाको भन्दा त अलिक खल्लै भयो नि त हुन त। अनि त्यही हो। अनि हिमाल चाहिँ बबाल देखेछ आज, बबाल। पोखराबाट हिमाल त अनि अलवेज बबाल हो नि त। मेरो पोखराको भ्युवर्सहरूलाई त देखाउनै पर्दैन कि, बाहिर बाहिरको भ्युवर्सहरू हुनुहुन्छ नि त, कोही एक न एकजना त हुनुहुन्छ होला नि त अलिकति पर परबाट। अनि पर अलि अरू अरू पोखराभन्दा आउट भ्यालीबाट त देखिन्न नि त राम्रो यस्तो यत्तिको हिमाल। हिमाल म अझै माथि रोडमा गएर देखाउँछु। बिहान योभन्दा नि बिहानपट्टि कस्तो दामी देखिएको थियो हिमाल, मलाई चाहिँ खासै राम्रो देखिएको छैन। त्यही नै हो। मेरो झोला चाहिँ ऊ त्यहाँ छ, ऊ त्यो चाहिँ दाइको हो, विपिन दाइको। विपिन दाइ चाहिँ जानु हुँदैन, विपिन दाइ चाहिँ उता मुस्ताङ, विपिन दाइ अनि छन्ने दाइ क्यान्डी त्यही मुस्ताङ जान लाग्छ। मलाई पनि जाऊँ भन्दै थियो, म फेरि उता काठमाडौँ जान लागेको छु। त्यही नै म कति बोली मिनट 3 मिनट बोलिसकेको छु, एकछिनपछि भेट्नुपर्छ। त्यही हो, म धेरै बोली नि हप्याएको हुन्छ कि झ्याउ लाउँछ हजुरहरूलाई। त्यही हो, अब एकछिनपछि सिधै रोडमा गएर भेटौँला, रोडमा या अथवा कता हुन्छ त्यता गएर भेटौँला। के भन्छ अरे, के भन्छ यार, पिस आउट। अहिले पछि भेट्नुपर्छ ल, मार त। रिजन चाहिँ थाहा पाउनु भयो होला। त्यहाँ चाहिँ मैले त्यहाँ चाहिँ अलिक नर्भस भएँ, त्यही भएर कि यहाँ खाता लाउने केटाहरू रेडी भएछन्। म त्यहाँ अलिक नर्भस भएँ कि म यहाँबाट भित्र उठ्छु भनेर। बिचरा के गर्नु, जानुपर्छ एक न एक दिन। बस भण्डारी आइसक्यो भने त्यही नै हो, अब खाता लाउने आइज आइज।
त्यही नै अब एकछिनमा भेट्नुपर्छ भिडियो गरेर। अहिले चाहिँ म माथि रोडमा आइसकेँ अनि बस चाहिँ यहीँ छ। हजुर त्यहाँ त पुलिस देखियो अनि चेकिङ भन्छ, टुरिस्ट बसै रोकिदियो भन्छ, सब तर्सिन्छ होला झन्डै हेरेको। अनि त्यो बस आइसकेछ, बिचरा थापाले मिठो इमोसनल बनाइदियो यार हिँड्ने बेला दिन साथी हो नि त है, बिचरा then च इमोसनल बनाइदियो थापाले यार। मलाई नै आँसु आउला जस्तो रुनै मन लाग्यो। त्यहाँदेखि भन्नै पर्दा कसम भन्नै पर्दा त्यस्तो भयो, तर अलिक कन्ट्रोल गरिदियो है थापालाई। थापा त्यस्तो नभन।
मिलाउनु भएन, हालिदियो हुन्छ यतिकै। अब काठमाडौँ गएर ए।
ल अब एकछिनपछि भेट्नुपर्छ, मलाई अलिकति नर्भस भयो। ल अहिले चाहिँ हामी बस चढिसकेको छौँ अनि अहिले चाहिँ हामी ट्याक्क खैरेनी कटिसक्यौँ, ओभरै कटिसक्यौँ। ट्याक्कै कता भन्न पर्दा चाहिँ अक्काला मन्दिरतिर निर आइपुगेछौँ। अनि अघि म नर्भस भएको थिएँ, भ्लग पनि के गरेँ गरेँ अनि सिधै बस चढेपछि भ्लग गर्छु भनेको थिएँ अनि भ्लग गरेको। अनि म चाहिँ अहिले लास्ट सिटमा छु, किनभने चाहिँ मेरो सिट चाहिँ उमा हो 9, मेरो सिट चाहिँ एकदमै ऊ त्यहाँ 9 हो मेरो सिट चाहिँ। थापा चाहिँ कतिमा 11मा छ, म 9मा छु। अनि त्यही हो। अनि मलाई त्यहाँ साइडमा मान्छे हुनुहुन्छ नि त, 10को मान्छे हुनुहुन्छ, 10को मतलब सिट नम्बर 10को मान्छे हुनुहुन्छ। अनि मलाई अलिकति नर्भस लाग्यो, नर्भस भन्दा नि उसलाई अलिकति अनकम्फर्टेबल फिल हुन्छ भनेर म यहाँ आएर भ्लग गराउँदैछु। अनि म भन्नै पर्दा हनेस्ट भन्नै पर्दा यो मेरो फर्स्ट टाइम हो कि यो यस्तो बसमा चढेको चाहिँ। यस्तो बसमा भन्दा अरू बसमा चाहिँ चढेको थिएँ कि लङ टुर धेरै हिँडेको थिएन नि त। यो कुनको यार लोटसको बसमा चाहिँ चढेको थिइनँ, तर दामी हुँदो रहेछ यार। माथि पनि उस रहेछ क्याबिन पनि हुने यार, यता र यता रहेछ। माथि दामी दामी त दामी नभनौँ अलि, तर बस्नलाई चाहिँ मिठो कम्फर्टेबल छ कि, तर अलिकति उसो रहेछ कि लोकलहरू बसहरू माइक्रो साइक्रो हुँदा त अलिकति सब हल्ला सल्ला हुन्थ्यो नि त। ए यताको मान्छे उतासँग बोल्ने, उताको मान्छे यतासँग बोल्ने, यहाँ त केही पनि नै हुने हो, सब चुपचाप चुपचाप। यो अङ्कलले चुप, यो अङ्कलले चुप, यो अङ्कलले चुप, सब चुप। मलाई बोल्न औडा लाखा, सब चुप भएर म सब चुप भयो भने त मलाई बोल्न औडा लाग्छ नि त। मेरो आवाज पनि आएको छ कि आएको छैन, मैले यहीँ मुखमै ल्याएर बोलेको छु लाज लाएर। अहिले ट्याक्कै अक्काला मन्दिर, अक्काला आइपुग्यौँ भनौँ न, खैरेनी कटेर। खै मलाई त्यस्तो छैन तर अक्कालै होला। अनि नेटको पासवर्ड पनि दुइटा दुइटा, एनटिसी र वाइफाई रहेछ। मेरोमा वाइफाई कनेक्ट भएन अनि एनटिसीकै चलाएको छु। अनि ट्याक्क अब यहीँ गीत सुन्ने, गीत सुन्दै हिँड्ने, टच चलाएर। ट्याप पनि ध्वस्तै भइसकेछ, हिजो दही खसेर यस्तो ध्वस्तै भयो है, यहाँ हेर्नु ध्वस्तै भयो, यस्तो ध्वस्तै भयो। अनि यो सिट चाहिँ बुक भयो कि भएन मलाई थाहा छैन, त्यहाँदेखि आएर बस्दैछु। अहिले मान्छे आउनु भयो भने म छोडेर आफ्नै सिटमा जान्छु, तर म एकछिन चाहिँ यहीँ बस्छु। मलाई आनन्द कम्फर्टेबल आनन्द भयो, कोही पनि छैन साइड साइडमा कोही पनि छैन, मलाई यहीँ आनन्द भयो, आनन्द बस्ने ट्याक्क। सिनेमेटिक हानौँ भने नि के हानौँ है, त्यही हो। हेर्दा हेर्दा बिचरा थापा जाने दिन पनि आयो, थाहा त यो भ्लग हेरिरहेको छ होला, यहाँ सेफ जर्नी भन्दा नि अब म यो भ्लग हाने बेलासम्म त पुगिसक्छस् होला। त्यो नि राम्रोसँग जा, अब राम्रो गर है, यो नै जानै पर्छ। अब हाम्रो पनि पालि आउँछ बिस्तारै, त्यही हो। थाहा पाइसक्नु भयो होला, रिजन थाहा पाउनु भयो होला, त्यही नै हो। सबको हेर्नु आफ्नो आफ्नो हुने क्या। ल गाडी यतापट्टि चाहिँ यो एक्लो सिट रहेछ, यता चाहिँ टु सिट रहेछ। यहाँ चाहिँ माथि क्याबिन रहेछ। कति भयो टाइम, कति भयो? 8:36 भइसक्यो। किन रोक्यो यार? 8:36 भइसक्यो। आधी घन्टामै यहाँ आइपुग्दो रहेछ यार। मान्छे चढ्न लाग्यो क्या हो, के के हो। ल आनन्द, अब गीत सुन्दै बस्ने, आनन्द बस्ने जाने। मान्छे बुक छ भने चाहिँ म अगाडि जान्छु। त्यही हो, अब एकछिनपछि भेट्नुपर्छ, सिनेमेटिक हान्दै जान्छु म अब। त्यही हो, पिस आउट, अहिले पछि भेट्नुपर्छ। अहिले चाहिँ हामी जामुनी आइपुगेर रहेछौँ। मलाई चाहिँ अङ्कलले भन्नुभएको, मलाई चाहिँ थाहा थिएन कि कसमै मलाई थाहा थिएन। अक्कालाई चाहिँ, अक्कालाई कटिसक्यो अङ्कल? अघि चाहिँ मैले राइट नै भनेर रहेछु। अहिले चाहिँ के अङ्कल?
जामुनी, जामुनी।
जामुनी, जामुनी। मलाई चाहिँ कसम अहिलेसम्म चाहिँ थाहा थिएन यो भनेको चाहिँ। मैले इन्फर्मेसन दिएको हजुरहरूलाई। अहिले चाहिँ जामुनी आइसकेछौँ, त्यही नै हो। अनि फर्स्ट टाइम चढेको नि त यो बस, अनि कस्तो अर्कै फिल भइरहेको कि। अब म त अलिकति न्याउरो मुसा जस्तो फिल भइरहेको त्यो सिटमा चाहिँ फर्स्ट सुरु बस्ने बेला। न के अब लोकल बसहरूमा त आनन्द फ्री आनन्द ढुक्क बसिरहेको बानी हुन्छ नि त, यता बसी नराख्ने बानी, सब आफ्नो आफ्नो तालमा। त्यही नै हो। यता चाहिँ बबाल रोड बनाएको, तर अहिलेको रोडले चाहिँ गरेर चाहिँ हामी ल्यामेलबाट 8:2 8:3 त्यस्तो ल 8:10मा भनौँ न, 8:2 10 होइन 8:05मा भनौँ, अहिले 8:40 भयो होला। ज्यामुनी भन्ने ठाउँमा आइपुगेछौँ भनेपछि रोड चाहिँ बबाल बनाए। अहिलेसम्म चाहिँ मलाई बबालै लाग्छ, बबाल लाग्छ। अब मुगलिनसम्म चाहिँ राम्रै छ, त्यो चाहिँ थाहा छ मलाई। अनि यो बस चाहिँ दामी वर्थ it है, यो लोटसको बस वर्थ it. म वहाँ गएर पुगेर म हजुरलाई यसको रेट पनि भनिदिन्छु। म त अहिले पछि बिच बाटोमा कता भन्छु, अहिले चाहिँ थाहा भएन मलाई। त्यही हो, अब सिनेमेटिक हान्दै जानु पऱ्यो। त्यही हो, ल सिनेमेटिक हान्दै जाऊँ है। यहाँ चाहिँ खैरे दाजुहरू, खैरे दाईहरू रहेछ, खैरे दाई चाहिँ बोले है, अरू नबोलिने। त्यही नै हो, एकछिनपछि भेट्नुपर्छ। पिस आउट। अब सिनेमेटिक हान्ने। अहिले चाहिँ वासरुम ब्रेक हुँदो रहेछ, यहाँ वासरुम ब्रेक भएको छ, सब झऱ्यो। अब म पनि झर्छु एकछिनमा, सब झर्ने पछि म झर्छु भनेर बसेको, म पनि झर्छु। अब पिसाब त फेर्नु पऱ्यो है, बाटोमा फेरि रोक्दिन्न। त्यही अब एकछिन उता गएर भेटौँ न। अहिले चाहिँ ब्रेक लिएर हिँड्न लागेको छौँ। अनि त्यही नै हो, मैले चाहिँ एउटा कफी र यो चिप्स लिएको, त्यही नै हो। तर डेन्जर महँगो रहेछ यार, यति एक कप कफीलाई कति भने यार, 190, 190 एक कप। हेलो, एक कपलाई एक के भन्नु, त्यहाँ फोनमा देखाएको थियो कि त्यही भएर उता बोलेको। म के भन्नु लाग्थ्यो बिर्सेँ। एक कपलाई 190 अरे, तर डेन्जर महँगो यार। मलाई चाहिँ चिप अलिक महँगै लाग्यो है, यस्तो यस्तो ठाउँमा महँगै हुन्छ, नो वरिज। अनि यो चिप्सलाई चाहिँ 90, त्यही नै हो स्न्याक मेरो। अनि मैले चाहिँ म के भन्न आएको भने चाहिँ, अनि मैले चाहिँ सिट एक्सचेन्ज गरिदिएँ। एक्सचेन्ज गरिदिएँ मतलब म चाहिँ यहीँ बस्छु, अगाडि बस्यो भने भ्लग गर्न पाइएन, यहाँ बस्यो भने आनन्द भ्लग गर्न पाइयो। अनि मैले यहाँको हेल्पर दाइ हुन्छ नि, खलासी दाइ, खलासी दाइलाई भनेको थिएँ। अनि हुन्छ नि त भाइ बस भनेको थियो। बस भन्दा उसले नै भनेको थियो मलाई, आमालाई अप्ठ्यारो, मलाई मैले भनेको चाहिँ होइन है, उसले नै भनेको थियो खलासी दाइले, आमालाई गाह्रो भयो अरे बाबु, बाबु त होइन, आमालाई गाह्रो भयो अरे भाइ, तिमी पछाडि नै बस्छौ अनि आमा बस, आमालाई चाहिँ अगाडि तिम्रो सिटमा राखिदिन्छु भन्नुभएको थियो। अनि मैले ल ल नि त भने। अनि आमा चाहिँ त्यहाँ बस्नुभयो लाइनमा मेरो सिटमा, अहिले देख्नु भयो ऊ त्यो हो। आमा चाहिँ यता कता हुनुहुन्थ्यो, आमा चाहिँ यता कता हुनुहुन्थ्यो। अनि आमालाई पछाडि बस्नु अलिकति गाह्रो भयो अरे कि, त्यही भएर मेरो सिटमा चाहिँ आमा बस्नु भएको। म चाहिँ यहाँ ढुक्क आनन्द। अनि दाइले चाहिँ मलाई अफर के स्लिपरमा बसेको चाहिँ छुट्टै लिन्थ्यो होला, तर मलाई चाहिँ ढुक्क ढुक्क सुत भाइ, ढुक्क तिम्रो लागि ढुक्क सुत, खलासी दाइ पट्टिसक्यो मसँग, ढुक्क सुत न तिमी ढुक्क सुत, ए ढुक्क भाइ भन्ने भनेको थियो। अनि अहिले निन्द्रा लाग्यो भने चाहिँ म माथि स्लिपरमा गएर सुत्छु, म स्लिपर पनि देखाउँछु अहिले पछि। त्यही हो दाइको मैले मिठो प्रमोट हानेको नि दाइ यार, हजुरको यार, मैले हजुरको गाडी लोटस कम्पनीको गाडी मिठो प्रमोट हानेछु। मलाई नेक्स्ट टाइम काठमाडौँ जाँदाखेरि मलाई फ्री टिकट चाहियो है। त्यस्तो दामी अफर हानिदियो मैले, के अरे प्रमोट हानिदियो, यस्तो दामी छ उस्तो छ भन्दैछु यार। त्यही नै हो, अब एकछिनपछि भेट्नुपर्छ, सिनेमेटिक हान्दै जान्छु म। मैले दाइलाई सोधेको जाम छ कि छैन भनेर, आज चाहिँ जाम रहेनछ। अनि त्यही हो, 4 बजीभित्र पुगिन्छ भने हो, अहिले 9 बज्यो, 9 बज्यो, 9 बज्यो हो, 4 बजीभित्र पुगिन्छ भने हो। त्यही अब सिनेमेटिक हान्दै जाऊँ है। त्यही नै हो, पिस आउट। अब सिनेमेटिक हान्छु यताउतिको, अनि भेटौँला। ल पिस आउट। यहाँ चाहिँ के हो के हो, चार्जै हुन्न त यार फोन यार, जति चार्ज गर्नु खोज्यो चार्जै हुन्नमा। अनि मलाई रिस उठिसक्यो यार। यो चाहिँ मलाई यो सिस्टम चाहिँ ठिक लागेन है, कि मैले नजानेको कि चार्ज गर्न, कि चार्जै नभएको, चार्ज गर्न खोजेको चार्जै हुन्न, बत्ती बल्यो, अन गर्नुपर्ने यो खै चार्जै सकिन्न। 50% भइसक्यो मेरो चार्ज, अनि चार्ज गर्छु भनेको चार्जै भएन। यो चाहिँ ठिक लागेन। अहिले म खलासी दाइसँग सोध्छु एकछिनमा। त्यही हो, एकछिनपछि भेट्नुपर्छ। Peace out. ल अहिले चाहिँ म के भन्न आएको भने चाहिँ यो कफी चाहिँ खाँदै नखाए हुन्छ है। म चाहिँ यसलाई रेट गऱ्यो भने चाहिँ यसलाई म 10 आफ्टर 1 लास्टै लोद्धर। एक त मैले यत्तिकै दिइदिएको थिएँ अन्दाजमा, एक त 0 त के दिने भनेर, तर यो लास्टै ढुस्दै छ। ल यो त कसम खाँदै नखाए हुन्छ। महँगो नि एकदम महँगो, मलाई एकदम महँगो त नभने अब मलाई चाहिँ महँगो लाग्यो। तर यो गिलास पनि ठुलो छैन नि त, सानो छ। अनि तर चिप के भन्छ अलि महँगो हो, अनि त्यो माथि मिठो छैन कि, त्यो माथि सुगर त आफूले हाल्ने हो, तर मिठो छैन कि कसम। ल नखाए हुन्छ है। यदि तपाईँहरू पोखरा टु काठमाडौँ यात्रा गर्दै हुनुहुन्छ भने यो त्यहाँ रोकेको ठाउँको कफीहरू चाहिँ नखाए हुन्छ। तर मैले चाहिँ रिकमेन्ड चाहिँ त्यो गर्छु है। मैले त्यहाँ रोकेको ठाउँमा भ्लग चाहिँ गरिनँ, भ्लग गरेको भए त्यो ठाउँको कफी चाहिँ नखानु भन्थेँ। अब कसलाई कस्तो कसलाई कस्तो लाग्यो होला, तर कसमै नमिठै छ क्या, टेस्टलेस छ क्या, अलिकति मुखै बिगारेको छ कि यसले, मिठो छैन। कफीको एउटा टेस्ट नै आएन के हो के, दुध पनि अलिक पातलो पातलो टाइपको रहेछ, मिठो छैन कसम। मैले त्यसै त भन्दिनँ नि त, खानै मन लागेर खाएको कि, तर त्यसमा टेस्टले त अहिले मुखै बिगाऱ्यो, यसले मुखमा सबै कुरा बिगाऱ्यो, म मिठो छैन यो, यसलाई म रिकमेन्ड गर्दिनँ। 1 दिएँ मैले 0 दिन्छु उस्तै गरेर, ल 0 ल 10 आफ्टर 0। यो नखाए हुन्छ। मैले त्यहाँ भिडियो चाहिँ गरिनँ, यसरी सिधा पारेर यसरी भिडियो एउटा सानो 5-6 सेकेन्डको भिडियो गरिदिएँ होला, त्यो भिडियो चाहिँ म यसरी हालिदिन्छु। त्यो ठाउँमा रोक्यो यदि हजुरहरू नै पोखरा टु काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ त्यो ठाउँको कफी चाहिँ नखाए हुन्छ कसम। 190 अरे, 190 जस्तो पनि छैन है, तर 100 जति नै पैसा भए पनि मिठो भए त हुन्छ नि। त्यही नि मलाई लागेको भनेको हो, अब हजुर खानै मन लाग्यो भने त खाए हुन्छ, त्यही हो मेरो उसमा चाहिँ मैले चाहिँ दिएको है, त्यही नै हो। ल अब एकछिनपछि भेट्नुपर्छ। अब म निन्द्रा लाग्ला जस्तो भयो, निन्द्रा लाग्यो भने चाहिँ म माथि गएर सुत्छु, दाइले माथि गएर सुतिदिनुहुन्छ भाइ ढुक्क भन्यो। हिजो रातभरि कता कता हिँड्यो नि त, त्यही भएर अब एकछिनपछि भेट्नुपर्छ। Peace out. ल यो पुलमा सास रोकेर पुल कट्न सक्यो भने चाहिँ आफ्नो विसहरू पुरा हुन्छ भन्ने भनाइ थियो। पुल 1 2 3 गो। ल को कोले सक्नुहुन्छ ल यहाँबाट सास रोकौँ है ल है, 1 2 3 गो।
मैले चाहिँ। ल हजुरहरूले सक्नुभयो कि भएन कमेन्ट डाउन बिलो, म यही भन्न आएको। मल चाहिँ सक्यो है, तर विसै मागिनँ, कस्तो पागल बिर्सिएछु मैले। ल अहिले मागेँ नि भन्न, अहिले माग्छु म। थापा चाहिँ सुतिखायो। ल म सुत्छु भनेको सुत्नै निन्द्रै लागेन क्या, माथि स्लिपरमा गएर सुत्नु पऱ्यो। अब म खास गरी मनोकामना आएर मनोकामनामा बाहिरबाट यहीँबाट दर्शन गरेर माथि सुत्छु भनेको झ्याउलाइसक्यो यार। अरूभन्दा नि यो कफीले त पौडै बनाइदियो क्या मलाई। म जिन्दगीमा खान्न अब, म एकचोटि त होइन, अब यात्रा गर्ने कतिचोटि यात्रा गर्न बाँकी नै छ होइन। अब हिँडेछु भने अब चाहिँ म खान्न, कसमै खान्न ल। त्यही नै हो, मलाई भिडियो गर्नु नि झ्याउ लाग्छ, सिनेमेटिक हान्दै जान्छु काठमाडौँ भनेको सिनेमेटिक हान्दा नि झ्याउ लाग्छ, बाटोमा सिनेमेटिक हान्दै आउनु पर्दो रहेछ, तर डेन्जर झ्याउ लाग्छ ला बारिसमा। अनि मसँग यहाँ अर्को दाइ पनि आएर बस्नु भएको छ। दाइले चाहिँ अघि एकछिन गफ हान्नुभयो, अनि एकछिन गफ हान्नुभयो, अनि एकछिन दाइ फोनमा बोल्नुहुन्छ, म पनि निन्द्रा लाग्यो जस्तो गरेँ। पिस आउट, अब एकछिनमा भेट्नुपर्छ। कतिचोटि पिस आउट भने मैले झ्याउ लाग्यो मलाई अरूभन्दा नि। अब यो कफी खाँदै नखाए हुन्छ, अझै आधी नै छ, म फालिदिन्छु अहिले। त्यही नै हो, अब एकछिनपछि भेट्नुपर्छ। Peace out. Thapa सुतेको थिएँ नि त अघि। माया भनेको यस्तो हुन्छ क्या, माया त सबको मम्मी बाबाले गर्नुहुन्छ गर्न त, तर जे भए पनि के माया बुझ है केटा हो, माया बुझ, आमा बुवाको माया बुझ। गीत पनि कस्तो मिठो बजेको क्या, ठ्याक्कै यो क्लिप हेरेँ म यत्तिकै निन्द्रा लागेन क्या मलाई, अनि म यत्तिकै बसिरहेको छु, अनि अगाडि हेरेको त बिचरा आन्टीले कसरी सिरानी राखिदिएको कि अब, अनि मलाई कस्तो दामी लागिरहेको, गीत पनि कस्तो दामी बजेको, तिम्रो लागि म सधैँ हुनेछु, यो कसको यार मङ्की ट्याम्प्लेट भन्नेको तिम्रो लागि भन्ने गीत सुन्ने कस्तो मिठो बजेको क्या, ठ्याक्क त्यो क्लिपमा चाहिँ दामी सुहाएको। ल अब सिनेमेटिक हान्छु यार म यार, अब है धेरै बोलेँ म, झ्याउला होला हजुरहरूलाई। आमा बुवाको माया बुझ है केटा, अब धेरै घरमा झगडा सगडा नगर, झगडा गऱ्यो नि झगडा त भइहाल्छ, त्यही नि आमाको माया बुझ केटा। ल है मनोकामना मन्दिर खै देखाइदिनु केबल कार, उहाँ त्यो केबल कार देखिराख्नु भयो होला। ए ल मनोकामना मन्दिर आज आइपुग्यो, हामी चाहिँ मनोकामना मन्दिरलाई चाहिँ दर्शन गरौँ यहीँबाट। हजुरले पनि दर्शन गर्नु होला, रक्षा गरौँ मनोकामना मन्दिर, रक्षा गरौँ मेरो सबै डिपिबी फ्यामिली सबैजनालाई रक्षा गरौँ, सबको इच्छा पुरा भओस्, सब हेल्दी भओस् होइन, सबै हेल्दी हुनु, अनि सबलाई निरोगी हुनु, सबलाई उस भन्नुहोस् है। ल रक्षा गरौँ भगवान्, मनोकामना भगवान्लाई दर्शन गर्नु हजुरले नि। ल मनोकामना मन्दिर यही है, राम्रोसँग देख्न पाइएन, ऊ त्यहाँ छ केबल कार चाहिँ। मनोकामना मन्दिरलाई दर्शन। ल त्यही नै हो, पिस आउट। अब म माथि स्लिपरमा जान्छु। ल म चाहिँ माथि सुत्न आइसकेको छु स्लिपरमा। माथि तल झ्याउ लाग्यो कि लास्टी त्यो कफीले डेन्जर ह्याङ हानिदियो मलाई। हुन त राति पनि के राति के के खाएर होला। अनि म मनोकामना मन्दिरलाई दर्शन पनि गरेँ, हजुरले पनि गर्नुभयो होला। सबैको रक्षा गर्नु, राम्रो भओस्। ल यहाँ यो स्लिपर चाहिँ यस्तो रहेछ, जुत्ता खोल्ने ठाउँ छैन क्या, थापाले हेऱ्यो। डेन्जर मजा आउँदो रहेछ यार, कसम डेन्जर मजा आउँदो रहेछ। चार्ज गर्नु चार्जै भएन क्या, त्यो खलासी अघि आएको थियो खलासी दाइ, अनि चार्जै भएन भने कि उसले पनि गर्न जानेन कि के हो नि, तर भएन कि कसम। मैले कति ट्राई हानेँ, 40 भइसक्यो मेरो चार्ज। अनि डेन्जर अब म सिधै काठमाडौँ रुममै गएर या कता गएर चार्ज गर्छु होला। डेन्जर मजा आउँछ। हिजो राति के के खाएर पनि होला कि यस्तो अलिकति ठिस भएको अहिले, तर केही पनि भएको छैन, मजा आएको छ यहाँ आनन्द सुत्न। खलासी दाइ पट्टिहाल्यो। यहाँ बसेको छुट्टै पैसा लिन्छ, चार्ज हुन्छ क्या तर। अनि म चाहिँ ढुक्क बसेँ, ढुक्क बस ढुक्क बस भनेको। अनि अहिले खलासी दाइसँग पनि भेट्छु म, भेटाउँछु हजुरहरूलाई। यो बसको म कन्ट्याक्ट नम्बर पनि छोडिदिन्छु, हजुरहरू चढ्न चाहियो अहिले पछि।
त्यही हो। ल त्यो दाइलाई अहिले पछि बोल्न लगाउनुपर्छ। सिनेमेटिक हान्छु म अब एकछिन, अघिदेखि हान्छु हान्छु भने हानेको छैन, अब चाहिँ हान्छु म। ल एकछिन सुत्छु म अनि सिनेमेटिक हान्छु। ल पिस आउट, अहिले पछि भेट्नुपर्छ। मजा आयो मजा, आज काठमाडौँ जान चाहिँ मजा आयो है। अहिले चाहिँ भात खाने ठाउँमा रोकेर रहेछ। सुत्न त सुतेको थिएन, तर गीतले चाहिँ दिन्छ मिठो भाइब्स हानेको क्या मलाई। गीत सुन्दै आनन्द सुत्न डेन्जर मजा आउँदो रहेछ दाइ यार। ए गीत सुन्दै त डेन्जर मजा आउने, डेन्जर भाइब्स दिइरह। खाना त खान मन लागेन, अघि कफीले डेन्जर मुड अफ हाने मलाई त्यो साला कफी जिन्दगीमै खान्न म अब त्यहाँ त्यस्तो हिँड्दाखेरि चाहिँ कफी चाहिँ त्यसले चाहिँ मिठो मुड अफ हाने, न त अरू सब ठिक छ। अहिले अब खलासी दाइसँग भेट्नुपर्छ, अहिले भेट्छु न त अहिले पछि भेटौँला, जतिखेर भेटिने हुन्छ हुन त। अब म तल झर्छु, एकछिन त फ्रेस भऊँ न, मुखसुख धोऊँ अनि फेरि आएर सुत्ने। ल त्यही हो, खाना चाहिँ खान मन लागेन कसम मलाई भोक लागेन, मैले यो चिप्स त खाएन। त्यही अब एकछिनपछि भेट्नुपर्छ है। ल यहाँ चाहिँ हाम्रो ड्राइभर दाइ हुनुहुन्छ हाम्रो लोटस गाडीको। ल दाइ भन्ने नि त दुई चार शब्द।
आउनुहोस्, तपाईँहरू यात्रा गर्न सहज तरिकाले आरामदायी यात्रा हुनेछ, त्यही नै भन्न चाहन्छु।
हजुर, यो गाडी चाहिँ म डेन्जर रिकमेन्ड हान्छु, दामी रहेछ दाइ गाडी त है।
ठिकै छ। अब
यसको रेट कति छ दाइ त्यो पोखरा टु काठमाडौँको?
1600 छ यसको प्राइस चाहिँ भाइ।
हजुर
अब त्यसमा नि अब डेली कस्टमरहरूलाई चाहिँ यताउता हेरिन्छ, त्यही हो है।
हजुर, डेली कस्टमरहरूलाई चाहिँ डिस्काउन्ट हुने हो दाइ?
ल डिस्काउन्ट अब सम्झेर आउने प्यासेन्जरहरूलाई चाहिँ अलिकति
हजुर, मैले चाहिँ मिठै प्रमोट हान्दैछु दाइ यो गाडीको। त्यही नै हाम्रो खलासी दाइ चाहिँ लजाएर उता जानुभयो, बोल्नु कि बोल्नु भनेको लजाएर ए उता जानुभयो। हाम्रो दाइ चाहिँ भर्खरैको हुँदो रहेछ, ह्यान्डसम।
ल भाइ, कुन ब्लग हो तिम्रो?
thank you दाइ। मेरो दिपु भ्लग्स छ दाइ।
यहाँ सर्च गरिहालौँ न त।
ल हानौँ न त दाइ, नयाँ नयाँ दाइ भर्खरैको दाइ म।
के भन्छ युट्युब होइन युट्युबमा टिकटकमा
अनि युट्युबमा हजुर DIPPU हान्नु न, PPU अनि स्पेस दिनु त BLOGS
DIPPU space BLOGS
ओ हजुर सजान।
माथिकै हो।
यो PPU भएन दाइ, भएन भएन, PPU छ कि भन्नु त आउनु पर्ने हो। यी दाइ ल दाइ म यो सब हान्छु नि त राम्रोसँग, झर्ने बेला नि सब राम्रोसँग डिटेलली देखाइदिन्छु।
ल ओके भाइ, ल ल thank you.
मैले सिनेमेटिकहरू नि हानेछु दाइ।
ओके भाइ, ल।
ल thank you दाइ, बोलिदिनु भएको धन्यवाद। अब हजुर नि पोखरा टु काठमाडौँ यात्रा गर्दै हुनुहुन्छ भने हाम्रो लोटसलाई सम्झिन सक्नुहुन्छ। मेरो चाहिँ हाइली रिकमेन्ड गरेको छु के अरे, अब हजुरहरूको इच्छा हो त। हाम्रो खलासी दाइ चाहिँ लजाएर उता जानुभयो। अहिले चाहिँ खानाको ब्रेक भएको छ, मैले अघि नै भनिसकेँ। म भित्र जान्छु थापाहरू टिममा। म चाहिँ खाना खाने ठाउँमा यतापट्टिको खाना खाने ठाउँ चाहिँ, अनि त्यहाँ दाइलाई यहाँ खाना काउन्टरको दाइलाई चार्ज गरिदिनु भनेको, अनि यतापट्टिको कोठामा यता हुनुहुन्छ अहिले हामीलाई, यतापट्टिको कोठामा जाउँ भन्ने थियो, अनि यहाँ चाहिँ रहेछ कि अघि भयो भयो, यहाँ चाहिँ चार्ज गर्ने रहेछ। त्यहाँ म एकछिन यहाँ चार्ज गर्न आएको, अनि खाना खाँदिनँ कि खाँदिनँ भनेको फेरि थापाले खा कि खा खा कि खा भनेर थापा टिप्न गयो। त्यही हो, एकैछिन भए पनि यहाँ कति भयो, 50 छ, 40 भयो थियो, 50 भयो, 10 त बढ्यो, अनि अझै 60-70 बढाउन पाए त आनन्द हुन्थ्यो नि त। त्यही भएर अब एकछिन 10 मिनट जति चार्जमा राख्छु, अनि अहिले पछि भेटौँला। यहीँ बसिराख्नुपर्छ फेरि, कहिले उठ्ठा हान्दै हान्दा ठिस भएन है। त्यही हो, खलासी दाइ चाहिँ भाग्यो भाग्यो गरेर लजाएर अहिले पछि भेट्नुपर्छ। त्यही पनि केही छैन, अब एकछिन चार्जमा राखौँ, धेरै हल्ला नगरौँ। ल अहिले चाहिँ हामी खानासाना खाएर निस्किँदैछौँ। मैले खाना खाएको चाहिँ भिडियो गरिनँ किनभने मेरो चार्ज थिएन, अनि चार्जमा राख्न गएको थिएँ नि त, म चार्जमा राखिदिएको थिएँ, राख्न गएको थिएँ। अनि चार्जमा राख्ने बेला चाहिँ एकछिन खलासी दाइ र ड्राइभर दाइसँग गफ गाम हान्दै बसेको, डेन्जर रमाइलो हुँदो रहेछ खलासी दाइ र ड्राइभर दाइ, डेन्जर मजा आयो दाइहरूसँग गफ हान्न। अनि खानासाना खाइयो, अनि त्यही नै हो। अनि मलाई दाइले नेक्स्ट टाइम म काठमाडौँ आयो भने चाहिँ फोन हान भाइ, म अनि यो गाडीको प्राइस चाहिँ पोखरा टु काठमाडौँ 1600 रहेछ। 1600 इज मलाई चाहिँ एकदम वर्थ it लाग्यो है कसम। मलाई चाहिँ दाइले यस्तो यस्तो गरिदिएर मलाई अलिकति सुविधा दिएर मैले यस्तो भनेको चाहिँ होइन, कसमै होइन, फिक्स होइन। तर दाइले चाहिँ मलाई मिठै उही मासुले कहाँ छोड्यो यार लुगामै, ए यहीँ रहेछ। अनि मैले दाइले मलाई यस्तो सुविधा गरेर चाहिँ मैले यस्तो भनेको चाहिँ हँदै होइन कसमै। अनि के भन्न लागेको थिएँ यार, अनि दाइले चाहिँ म नेक्स्ट टाइम तिमी काठमाडौँ आउने बेला मलाई फोन गर भाइ, म तिमीलाई हेभी डिस्काउन्ट गर्छु भने। मलाई चाहिँ यो पोखरा टु काठमाडौँ 1600 रहेछ, मलाई चाहिँ 1000मा 1Kमा लैजान्छु भने दाइले। म आयो भने आएँ, नत्र विपिन दाई आउनु भयो भने चाहिँ म विपिन दाईलाई पठाउँछु यो गाडीमा। 1Kमा पोखराबाट काठमाडौँ भनेको त सही कुरा हो त यार, अझ यस्तो दामी सोफावाला गाडीमा। त्यही हो, म यही भन्न आएको। अझ गाडी हिँड्यो, अब चाहिँ रोड घात्रुङ घुत्रुङ छ, आनन्द सुतेर जान्छु म गीत सुन्दै। अब त्यही हो, पिस आउट। के सिनेमेटिक हान्ने मलाई झ्याउला, अब आनन्द गीत सुन्दै जाने हो। ल ठिक छ, thank you मेरो दाई खलासी दाई। यसपालि त त्यस्तै भयो डिस्काउन्ट, अब नेक्स्ट टाइम चाहिँ डिस्काउन्ट दिन्छु भन्नु। ल त्यही हो, ल पिस आउट है, अहिले पछि भेट्नुपर्छ। अघि चाहिँ म त्यहाँ बसेको थिएँ भने चाहिँ अहिले चाहिँ म यहाँ बसेको छु, किनभने चाहिँ हाम्रो थापा सर पनि आउनुभयो यहाँ मिसिन। अनि अहिले चाहिँ हामी बैरेनी अघि भर्खरै म्याप हेरेको, गुगल म्याप हेरेको, बैरेनी कट्यौँ। अघि नै हेरेको त 5 मिनट अगाडि हेरेको बैरेनी देखाएको थियो। अनि अहिले चाहिँ हामी बैरेनी कटिसक्यौँ होइन र? त्यही हो, अहिले चाहिँ हामी बैरेनी कटिसक्यौँ। उताको चाहिँ एकजना मात्रै अट्दो रहेछ, अनि यहाँ चाहिँ दुईजनै अट्दो रहेछ क्या। आनन्दले यहाँ सुत्दै जाँदैछौँ। अनि विपुल दाईलाई फोन हानेको, अब 1.5 घन्टामा 2 घन्टामा आइपुग्छौ भाइ भन्थे। त्यही हो, अब 2 घन्टाभित्र पुगिन्छ अरे। त्यही नि हो, यति भन्न आएको म। त्यही अब एकछिनमा भेटौँला, कसो के हुन्छ। अघि चाहिँ म त्यहाँ बसेको थिएँ भने चाहिँ अहिले चाहिँ म यहाँ बसेको छु, किनभने चाहिँ हाम्रो थापा सर पनि आउनुभयो यहाँ मिसिन। अनि अहिले चाहिँ हामी बैरेनी अघि भर्खरै म्याप हेरेको, गुगल म्याप हेरेको, बैरेनी कट्यौँ। अघि नै हेरेको त 5 मिनट अगाडि हेरेको बैरेनी देखाएको थियो। अनि अहिले चाहिँ हामी बैरेनी कटिसक्यौँ होइन र? त्यही हो, अहिले चाहिँ हामी बैरेनी कटिसक्यौँ। उताको चाहिँ एकजना मात्रै अट्दो रहेछ, अनि यहाँ चाहिँ दुईजनै अट्दो रहेछ क्या। आनन्दले यहाँ सुत्दै जाँदैछौँ। अनि विपुल दाईलाई फोन हानेको, अब 1.5 घन्टामा 2 घन्टामा आइपुग्छौ भाइ भन्थे। त्यही हो, अब 2 घन्टाभित्र पुगिन्छ अरे। त्यही नि हो, यति भन्न आएको म। त्यही अब एकछिनमा भेटौँला, कसो के हुन्छ। यो त मस्त नि देखाइ राइट। अहिले चाहिँ मेरो यहाँ छोटो छोटो मिठो ब्रेक लिएर यहाँ अहिले नागढुङ्गाको मुनिपट्टि भन्नु मुनि भन्दो रहेछ यसलाई चाहिँ। टायर के हो अरे, टायर के हो त्यस्तो त्यस्तै के हो त्यस्तो त्यस्तै टायर के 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 भन्दो रहेछ। यहाँ चाहिँ छोटो मिठो मतलब छोटो ब्रेक हुँदो रहेछ, वासरुम ब्रेक के टोयलेट ब्रेक। अनि यहाँको अनि यहाँ यो उसहरूले के हाम्रो यो ड्राइभर दाइ खलासी दाइहरूले चाहिँ जे खाए पनि अलिकति फ्री रहेछ कि, त्यस्तो मतलब नलाउँदो रहेछ। अनि दाइसँग गफ लाउँदै बसेको थिएँ, अनि दाइले त अनि मलाई रेडबुल, मैले दाइ रेडबुल खुवाउनु नि त भनेको त च्याप्पा झिकेर ल्याएर रेडबुल दिइरहेको। दाइ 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 बबाल रहेछ हाम्रो दाइ। अब रेडबुल खाने बस्ने के नै छ र होइन। मोबाइल कहाँ अड्डाउने होला यार, ढोकामै अर्को पाराले आउँछु। थापा चाहिँ त्यहाँ बाहिर हो, म चाहिँ बसमा आएको। अघि चाहिँ म उताको साइड थिएँ भने अहिले चाहिँ यताको साइडमा। ओ मासला, thank you मेरो दाई, हाम्रो हेल्पर दाई, thank you so much. हाम्रो खलासी दाई एकदम गुड रहेछ है, मैले जे भने त्यही मानिरह। म नेक्स्ट टाइम काठमाडौँ आयो भने फिक्स मेरो दाई, म यही बसमा जान्छु। खाजा नास्ता सब दाइले खुवाइदिन्छ। त्यस्तै भए दाइको भर त पर्नुहुन्न कि, तर रेडबुल सेडबुल त सब दाइकै भरमा हुँदो रहेछ। ढुक्क थाहा पनि आयो। अनि अघि मैले मेरो ह्यान्डी प्लस हेर्नु न यस्तो भयो, यहाँ काटेको थियो, यो भर्खरै लाग्यो यस्तो थोत्रो भयो, then त थोत्रो लाग्यो भन्ने होला। अब चेन्ज हान्ने एकछिनमा, अझै हामी लगभग 1 घन्टामा पुगिन्छ अरे। त्यो भन्दा हाम्रो खलासी दाइले नागढुङ्गाको मुनिपट्टि अरे हामी। ल अब एकछिनपछि भेट्नुपर्छ। थाहा पनि आयो कहाँको ए यहीँ रहेछ। ल अब एकछिनपछि भेट्नुपर्छ। यहाँ न खलासीले दिएको, खलासी दाइले। उनीहरूले त जे खाइ नै हुँदो रहेछ नि त। छेउमा बसे यसरी अनेस लाएर बसे त के नै हुँदो रहेछ त। एकछिनपछि भेट्नुपर्छ ल। ओ हाम्रो हेल्पर दाइ, ओ दाइ हेलो, ल हाई भनिदिउँ। हो हाम्रो हेल्पर दाइ दामी बवाल छ मलाई। अब नेक्स्ट टाइम पनि म स्योर यही बसमा जान्छु। त्यही नै हो। अब सिधै उता कता हुन्छ भेटौँला। ल अब आजको भ्लग मैले अघि सबै जोडेको 30 मिनटको जति भइसक्यो रहेछ। आज म रुममा गएर इन हान्छु, अनि फेरि रुममा गएपछि नुहाइधुवाइ गरेर फेरि आजकै फेरि डबल भ्लग गर्छु म। पिस आउट। अब एकछिनमा भेट्नुपर्छ, ह्यान्डी प्लस चेन्ज हान्छु। त्यही हो, अब एकछिनपछि भेट्नुपर्छ। ल अहिले चाहिँ हामी थाङकोट आइसकेछौँ। त्यहाँ थाङकोट ए थाङ टिका चाहिँ यहीँ थाङकोट के हो टिकोट थाङकोट आएछौँ हामी, थाङकोट। ल फाइनली we landed. ल बाई बाई मेरो दाइ, ल दाइ बाई बाई
Bye bye.
ल ओके भाइ, ल बाई भाइ, ल बाई।
मेरो दाइ। ल म पर्सितिर फर्किन्छु होला, हजुर फेरि भोलि फर्किँदो रहेछ दाइ।
फोन गरेर म साथीहरू चाहिँ भन्नु
ल ल बाई बाई दाइ है। ल हामी चाहिँ अहिले बस पार्क झरिसकेको छौँ। अब बिस्तारै कता हुन्छ होटेलतिर, होटेलको तर्फ। म आएको चाहिँ यहीँ लोटसमा। त्यही नै हो, अब एकछिनमा भेट्नुपर्छ। ल अहिले चाहिँ हामी होटेल आएर भर्खरै होटेल आइसकेको छौँ। अनि अहिले हामी बसेको होटेल चाहिँ एयरपोर्ट के अरे
मलाई नि
कस्तो बिर्सिरहेको, भर्खरै बिर्सिरहेको त्यो मेन्यु
छैन नाम पनि।
एयरपोर्ट के हो थियो त यार? ए एयरपोर्ट होलिडे, एयरपोर्ट होलिडेमा बसेको छौँ। यहाँ एयरपोर्टको अलिकति नजिकै रहेछ। यहाँबाट कति मिनट छ अरे एयरपोर्ट? 10 मिनट होइन?
7 मिनट
त्यही 5-7 मिनटको नजिकमा बसेको छौँ एयरपोर्ट होलिडे भन्नेमा। रुम चाहिँ हाम्रो यस्तो रहेको छ। यहाँ थापा छ, म अनि भित्र थापाको साथी बात लिँदै हुनुहुन्छ। अनि त्यही हो आजको भ्लग मैले भर्खरै हल्का फुल्का त एडिट गरिसकेँ। यो भ्लग मैले भोलि हाल्छु, भोलिको भ्लग पर्सि हाल्छु होला। अनि अब चाहिँ नुहाइधुवाइ गरेर एकछिनमा भेट्ने। अब दाइ नुहाउँदै हुनुहुन्छ, अनि त्यसपछि म नुहाउँछु। ए मार्ने एकछिन। अनि दाइ नुहाउँदै हुनुहुन्छ, त्यसपछि म नुहाउँछु। अनि नुहाएर भ्याएर म इन गर्छु। अनि बिगमार्टतिर गएको फेरि अर्को भ्लग, आज 3टा भ्लग। ल अहिले पछि भेट्नुपर्छ नुहाएर। ठिक, अब दाइ निस्किनु भयो होला, निस्किनु लाउनु भयो होला। अब त्यही यही नै हाम्रो होटेल चाहिँ यस्तै छ। ल एकछिनपछि भेट्नुपर्छ, पिस आउट। ल अहिले चाहिँ म पनि फ्रेस भएर बसिसकेको छु।
त्यही छ त्यहाँ कतिवटा छ थाहा भएन। सामान त धेरै भएको नि, निकालिदियो मैले।
घर के अरे होटेल आएको भयो होला हामी 1-1.5 घन्टा। अनि म फ्रेस भएँ। के अरे ए म फ्रेस भएँ, थापा पनि फ्रेस भयो, अनि उहाँ दाइ पनि फ्रेस हुनुभयो।
वाइ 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 केही मैले केही लिएको छैन हौ,
अनि अब हामी मार्ट जाने होइन। अनि मैले आजको भ्लग चाहिँ मैले यतै इन्ड गर्छु।
त्यही आउँछ भने
एकचोटि बाहिर देखाइदिउँ न कस्तो छ। त्यही नै हो, यहाँ त केही पनि नदेखिँदो रहेछ देखिन त।
अटेमा के भने त्यहाँबाट देखिन्छ। देखिँदै
यति नै हो। ल अहिलेको हजुर निस्क्यौँ अब।
ब्याग हो निस्किने अब। ल म गएँ अब सामान लिनु।
अब चाहिँ मैले यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। अनि अब लुगा सुगा लाएर मार्टतिर जाने, अनि मार्टको चाहिँ म छुट्टै भ्लग गर्छु। मार्ट र आज रातभरिको कता कता जान्छु त्यही हो।
बसेर टेन्सन पढेको क्या।
ल आजको लागि यति नै, यो भ्लगको लागि यति नै।
उसले सिकाएको
यो भ्लग 40 मिनटको भयो होला। यो भ्लग मैले आजै हालिदिन्छु उस्तै भरे, आज या भोलि।
त्यही भन्छ होइन र गुड नाइटलाई।
ल त्यही हो। अब एकछिनमा लुगा सुगा लगाएर मार्टतिर जाने। ल मार्टतिर गएको पनि भ्लग गर्छु फेरि, एकछिन चार्ज गर्नु पऱ्यो नि, यहाँ बोला 60% भयो।
अनि के भन्छ अरे माता भोलि पर्सिलाई के भन्छ?
त्यही नै हो। ल यति नै है, अहिले पछि भेटौँला। ल आजको लागि चाहिँ यति नै। Thank you for watching. भोलिको भ्लग पनि आउँछ, अब रातिको भ्लग पनि आउँछ।
माता सिता त भोलिलाई होला नि पर्सिलाई।
रातिको भ्लग बनाउँछु अनि भोलि हाल्छु, त्यस्तै है।
माता सत्य
ल आज यो चाहिँ इन। ल thank you for watching. अब मार्ट गएको पनि गराउँछु एकछिन पछि फ्रेस भएर, धेरै हुन्छ कि फेरि 1 घन्टाकै हुन्छ, त्यही भएर। ल यो भ्लगको लागि चाहिँ यति नै।
अरिगातो गोजाइमासु।
Thank you for watching, keep loving, bye bye, tata.
गोजाइमासु।
ल।